नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। आफू धरतीमाता भएको भन्दै युवती कुटपिट गर्ने महिला पक्राउ। तीखो हतियार प्रहार गरी आतंक मचाउने एकजना पनि प्रहरीको नियन्त्रणमा।
उहाँले मलाई मार्न भनेर एउटा कर्लेस यस्तोमा बोकेको हुनुहुन्थ्यो उहाँ।
वर्षा सुरु हुँदा पनि घर नबन्दा बाराका हावाहुरी पीडितको बेचल्ली। घर बनाउन कानुनी र प्रक्रियागत अडचन।
खानी बालक दुगो बाल बच्चा बा, उ कहाँ लेके जाई।
दाङको घोराही बासीले सुरु गरे घरको छतमै तरकारी र फलफुल खेती। हरित नगर बनाउन अभियान नै चलाइने।
पुदिना भयो, तुलसी भयो, यो औषधि हुन्छ हामीलाई।
जनगणनामा नागरिकता सम्बन्धी प्रश्न थप्ने अमेरिकी राष्ट्रपतिको निर्णयमा अदालतको रोक। जनगणना नै पछि सार्ने ट्रम्पको भनाई। विश्वकप क्रिकेटमा आज श्रीलङ्का र दक्षिण अफ्रिका भिड्दै। सेमिफाइनलको सम्भावना कायम राख्न श्रीलङ्कालाई जित्नै पर्ने दबाव। अब खबरको सिलसिला प्रारम्भ गरौँ माता पक्राउ सम्बन्धी प्रसङ्गबाट। बोक्सी भन्दै युवतीलाई निर्घात कुटपिट गर्ने धरतीमाता भनिने विष्णु कुँवरलाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले बुटोल कालिकानगर घर भएकी कुँवरलाई काठमाडौँको बालाजुबाट आज बिहान पक्राउ गरेको हो। पीडित युवतीले उजुरी नदिएका कारण थप अनुसन्धानमा भने समस्या भएको प्रहरीले जनाएको छ।
भक्तले चढाउनु भएको छ। कुनै दुखीलाई मैले दिन तयार भइसकेको छु, तर मैले लिएर जाने होइन, बुझ्नुभयो? तर वास्तवमा अब।
कुँवरले आफूलाई धरतीमाता बताउँदै भद्रकाली मन्दिरमा एक महिलालाई कुटपिट गरेकी थिइन्। युवतीको शरीरमा बोक्सी प्रवेश गरेको भन्दै उनले निर्घात कुटपिट गरेकी हुन्। कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि प्रहरीले उनको खोजी सुरु गरेको थियो। काठमाडौँ उपत्यकामा श्रृङ्खलाबद्ध रूपमा तीखो हतियारले महिलालाई आक्रमण गर्ने कार्यमा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 30 वर्षीय सन्तोष कार्की रहेका छन्। उनलाई काठमाडौँ प्रहरी परिसरको टोलीले गैराती महाराजगञ्जबाट पक्राउ गरेको हो। पक्राउ परेका कार्कीबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
र यी घटनाका सबै प्रकृति एउटै किसिमका छन् र प्रारम्भिक अनुसन्धानमा निजले चाहिँ छेसको भनेको कुनै अब भनौँ न काठको सानो चोइटाको पनि प्रयोग गरेको र चाहिँ पछि चाहिँ निजले चाहिँ अब निजको भाषामा चाहिँ ढलोट काठी भनेको छ, त्यो पनि हामी निजले भनेको ठाउँमा अब नियन्त्रणमा लिन जाँदैछौँ। फालेको ढलोट काठी पनि प्रयोग गरेको भन्ने निजले प्रारम्भिक हामीलाई भनेको आधारमा हामी निजलाई चाहिँ अब थप अनुसन्धान गरिरहेको अवस्था छ। र।
केही समय यता काठमाडौँका विभिन्न स्थानमा महिलामाथि श्रृङ्खलाबद्ध रूपमा चुच्चो हतियारले आक्रमण भएको थियो। सोही प्रकृतिको घटना भक्तपुर र काभ्रेमा समेत भएको थियो। घटनामा कतिजना व्यक्ति वा समूहको संलग्नता रहेको थियो भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको छ। अहिलेसम्म 5 जना महिलाले आफूमाथि आक्रमण भएको उजुरी प्रहरीमा दर्ता गराएका छन्। बजेट आश्रित सबै विधेयक प्रतिनिधि सभा बैठकबाट आज पारित हुँदैछन्। बजेट आश्रित विधेयक पारित गर्नका लागि प्रतिनिधि सभा बैठक अपराह्न 4 बजेका लागि बोलाइएको छ। बैठकमा सरकारले पेश गरेको बजेटसँग आश्रित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 23औं संशोधन विधेयकमाथि दफावार छलफलपछि पारित गर्ने कार्यसूची रहेको छ। गत जेठ 15 गते पेश भएको आगामी आर्थिक वर्षको वार्षिक बजेट भने मंगलबार नै प्रतिनिधि सभाबाट पारित भइसकेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जेठ 15 गते बसेको बैठकमा 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख रुपैयाँको वार्षिक बजेट सार्वजनिक गरेका थिए। विनियोजन विधेयक असार मसान्तसम्ममा पारित भइसक्नुपर्ने व्यवस्था छ। बजेटका अन्य आश्रित विधेयक भने क्रमशः पारित हुनेछन्।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले संवैधानिक अङ्गका पदाधिकारीलाई आफूले भने अनुसार नभए कानुन मान्दिन भन्ने छुट नहुने बताएका छन्। संसदको कानुन न्याय तथा मानवाधिकार समितिले आयोजना गरेको छलफलमा मन्त्री ढकालले सरकारले सरकारवादी मुद्दाको न्याय निरूपण गर्ने अधिकार महान्यायाधिवक्ताको कार्यालयलाई संविधान अनुसार नै दिएको दावी समेत गरे। उनले राष्ट्रिय मानवाधिकार आयोगको ऐन संशोधन सम्बन्धी विधेयकमा आयोगले असन्तुष्टि जनाउनु पर्ने कुनै कारण नरहेको पनि बताए।
संवैधानिक निकायको व्यक्ति हो, मैले भने अनुसार भएन भने म यो मान्दिनँ भनेर भन्ने छुट सायद अरू राष्ट्रमा कमै होला। तर
कार्यक्रममा युएनडिपीका मानवाधिकार सम्बन्धी विज्ञ केभिन डेभेयुक्सले विभिन्न देशमा भएका मानवाधिकारका असल अभ्यासहरूको चर्चा गरेका थिए। वर्षा सुरु हुँदा पनि घर निर्माण हुन नसकेको भन्दै बारा र पर्साका हावाहुरी पीडितले असन्तुष्टि जनाएका छन्। पहिलो अनुगमन निरीक्षणमा सबै पीडितको नाम समावेश भए पनि सरकारले जग्गा नभएकाहरूको नाम सूचीबाट हटाएपछि समस्या भएको हो।
विशेष खबरको साथ।
नेपाली सेनाले प्रभावितहरूका लागि आवास निर्माणको काम गरिरहेको भए पनि क्षतिको यथार्थ विवरण सङ्कलन हुन नसकेका कारण सो बस्तीका केही परिवार घरबार विहीन हुने देखिएको छ। अर्काको जमिनमा फुसको घर बनाएर बसेका र एका घरका दाजुभाइहरूको भिन्ना भिन्नै बसेका बारेमा सरकारले निर्णय नगर्दा समस्या भएको छ।
माने अब घर एगो नाव काट देल बा, तीन भाई बानी सन, आ दू घर बंद त झगड़ा तो हो ही जाई।
आफ्नो जग्गा नभएकाहरूका लागि घर निर्माण गर्ने बारे पनि सरकारले केही निर्देशन नगरेकाले पनि समस्या देखिएको छ। सरकारले घर निर्माण गरिदिने भएपछि हर्षित भएका पीडित कानुनी र प्रक्रियागत अडचनहरू देखिएपछि निराश बनेका छन्।
दू आदमी के नावो आइल बा त एक आदमी के बोलू बूढ़ा बूढ़ी के बनी त लई बेटा लोग मने रउआ खानी बा लोग दूगो बाल बच्चा बा उ कहाँ लेके जाई।
जग्गा नभएकाका लागि सरकारले जग्गा उपलब्ध गराएर घर निर्माणको पहल गर्नुपर्ने, अन्यथा केही गर्न नसकिने स्थानीय तहको भनाइ छ। हावाहुरीले क्षति पुर्याए भन्दा कम सङ्ख्यामा घर निर्माण हुन लागेपछि पनि समस्या आएको छ।
उनीहरूको आफ्नो जग्गा जमिन छैन, घरारी पनि छैन। अब तिनीहरूको घर बनाउनको लागि समस्या छ। उताबाट उनीहरूको जग्गा छैन भने सरकारले व्यवस्था गर्दैन, तबसम्म बन्दैन। यो कुरा हामी सिडिओ साहबलाई राखिदिएका छु। अब उहाँबाट कस्तो निर्देशन आएछ त्यो अनुसारले हामीले गर्ने हो।
बारा जिल्ला प्रशासन कार्यालयको विवरणमा सुरुमा बारा पर्सा गरी कुल 1453 घर निर्माणका लागि सिफारिस गरिएकोमा 889 घर निर्माणका लागि आदेश आएको छ। गत चैत 17 गते बारा र पर्सामा आएको विनाशकारी हावाहुरीमा परी 29 जनाको मृत्यु भएको थियो। हुरीले बाराको फेटा, सुवर्ण, पचरौता, पर्सौनी, परवानीपुर गाउँपालिकामा सबैभन्दा बढी क्षति भएको थियो। नेपाली सेनाले साउन मसान्तसम्म सबै 889वटा घर निर्माण गरी हस्तान्तरण गरिसक्ने जनाएको छ।
कृषियोग्य जमिन मासिँदै गएपछि दाङका किसानले घरको छतमा तरकारी खेती गर्न सुरु गरेका छन्। गोराही बजारमा अधिकांशले प्लास्टिकको झोलामा माटो राखेर तरकारी र फलफुल खेती सुरु गरेका हुन्।
कृषियोग्य जमिन मासिँदै जाँदा दाङको घोराई नगरवासीहरूले भने घरको छतमा नै फलफुल, जडीबुटी एवं पुष्प खेती गर्न सुरु गरेका छन्। केही वर्षदेखि बजार क्षेत्रका बासिन्दाहरूले घरको छतमै गमलामा विभिन्न खेती गर्ने गरेका छन्।
हामीसँग खास गरेर चाहिँ अहिले फल्नेमा चाहिँ कागती छ र सेम्पलिङको लागि हामीले तराईमा फल्ने खालको सुन्तला पनि छ र स्याउ भयो, बेलौती छ हामीसँग। बेलौती पनि राम्रै फल्ने गरेको छ। अनि सानो सानो सोको लागि फल्ने भनेको चाहिँ मुन्तलाहरू पनि हामीसँग छ। र हामी विशेष गरेर धेरै सिजनभरि फल्ने भनेको चाहिँ स्ट्रबेरी फल्ने गरेको छ। र हामीसँग अमला पनि अलि विकसित जातको चाहिँ अमला लगाएका छौँ। र अन्य चिजहरूमा हामीसँग चाहिँ यो फुल प्रजातिहरू
यस्ता नमुना खेतीबारेमा जानकारी लिनका लागि विभिन्न व्यक्ति एवं सङ्घ संस्था अवलोकनमा आउने गरेको उनीहरू बताउँछन्।
धेरै हुनुहुन्छ। कहिलेकाहीँ प्रशिक्षण कार्यक्रमहरू चलाएको बेलामा पनि उहाँहरूले चाहिँ ग्रुपै लिएर पनि आउनुहुन्छ। कहिले 50-60 जनाकै टिम पनि लिएर आउनुभएको हुन्छ। यहाँ चाहिँ प्र्याक्टिकली रूपमा चाहिँ ल्याउनको लागि तिनजनै नभएको मान्छे पनि काठमाडौँ, विराटनगर, जस्ता ठुल्ठुला सहरहरूबाट जस्तै नेपालगञ्ज समेतबाट पनि अरू हिसाबले आएको बेला पनि अनुकूल पारेर सम्पर्क गरेर उहाँहरू चाहिँ यहाँ आउने गर्नुभएको छ।
हरित नगर बनाउनका लागि अभियानकै रूपमा उत्प्रेरित गर्न आवश्यक रहेको उनीहरूको भनाइ छ।
अनि खाली किन नराख्ने, किन राखिस् भनेर कसैमाथि क्वेसन गर्दैमा त्यो चाहिँ खाली नहुने, भरिभराउ हुने होइन। मान्छेलाई उत्प्रेरित गर्दै त्यसबाट लाभ कसरी हुन सक्छ भन्ने खालको बाटो देखाउने हो।
फलफुलसँगै जडीबुटीको खेती पनि घरको छतमै गर्ने गरिएको छ, जो औषधिको रूपमा प्रयोग हुँदै आएको छ।
हामीले त यो जडीबुटी भयो, बोजो भयो, पुदिना भयो, तुलसी भयो, यो औषधि हुन्छ, हामीलाई यो हावालाई पनि राम्रो हुन्छ भनेर मरौटीहरू भयो, सबै औषधिको लागि पनि हुन्छ, हेर्न राम्रो पनि हुन्छ। गेस्टहरूलाई सबै अब कोही रुगा लागेको हुनुहुन्छ, कोहीलाई चाहिँ होइन ज्वरो आएको हुन्छ, ऊ टोप्रे झार भन्नुहोस्, अब सित्ती यहाँ पाउँदैन, मैले चाहिँ कहाँबाट ल्याएर मैले जङ्गलै बनाइरहेको छु। त्यो औषधिको लागि आफ्नो घर बच्चा बच्चीलाई पनि मैले सित्ती औषधि गर्न मेडिकलमा सानसानो उसमा लाँदैन।
घोराही नगरलाई हरित नगरको रूपमा परिणत गर्ने वर्षौंदेखिको नारालाई आत्मसात गर्दै नगरवासीहरूले यसरी घरको छतमै तरकारी, फलफुल, जडीबुटीको खेती गर्ने गरेका छन्। यो नमुना कार्यमा सबै लाग्न सकेमा सहरी क्षेत्रमा पनि आवश्यक मात्रामा उत्पादन गर्न सकिने सम्भावना देखिन्छ। एबी न्युज खबरका लागि आरके शीतल, घोराही, दाङ।
प्लास्टिकका झोलामा प्रतिबन्ध लगाउने सरकारको पटक पटकको निर्णय घोषणामै सीमित बनेको छ। 30 माइक्रोन भन्दा कम बाक्ला प्लास्टिकका झोला र अन्य उत्पादनमा प्रतिबन्ध लगाउने निर्णय सरकारले कार्यान्वयन गराउन नसकेको हो।
पटक पटक नीति तथा कार्यक्रम बने पनि प्रभावकारी कार्यान्वयन हुन नसकेकै कारण प्लास्टिक झोलाको उत्पादन, बिक्री वितरण र प्रयोगमा वृद्धि भइरहेको देखिन्छ। प्लास्टिक जन्य सामग्रीको प्रयोगले वातावरण र मानव स्वास्थ्यलाई ठूलो चुनौती दिइरहेको छ। मानव समुदाय मात्र होइन, सम्पूर्ण प्राणी जगत नै यसको शिकार भइरहेका छन्। प्लास्टिक जन्य फोहोरलाई हटाउन सरकारले वैकल्पिक व्यवस्था गरी कानुनमा कडाई गर्नुपर्ने विज्ञहरू बताउँछन्।
सरकारको तर्फबाट चाहिँ इन्सेन्टिभ भनौँ, त्यसलाई केही पुरस्कृत या प्रमोसन गर्ने किसिमले पनि गर्यो भने हामी चाहिँ यो जुन प्लास्टिकको जुन फोहोरको व्यवस्थापनमा हाम्रो चाहिँ योगदान पुग्छ।
विगतमा बनेको नीतिहरू एकैपटक लागू गराउँदा उद्योग क्षेत्र विस्थापित हुने भएकाले वैकल्पिक व्यवस्था नहुँदा प्लास्टिक नियन्त्रण हुन सकेको छैन। प्लास्टिक नियन्त्रण कानुनको कार्यान्वयन फितल हुँदा पनि प्रयोग निरुत्साहित हुन सकेको छैन। काठमाडौँ महानगरपालिकाले भने कार्यविधि नै बनाएर नियम लागू गर्ने तयारी गरिरहेको छ।
महानगर कार्यालय क्षेत्रभित्र अब प्रयोग नगर्ने भनौँ पहिलो, दोस्रो यसरी चाहिँ बिस्तारै चाहिँ हामी, किनभने अब नीतिगत रूपमा हामीले ल्यायौँ महानगरले, बिस्तारै यसलाई चाहिँ क्रमशः हामी हटाउँदै लाने चाहिँ हाम्रो चाहिँ अब नीति नै छ।
काठमाडौँ उपत्यकासँगै पोखरा, विराटनगर, धरान, नेपालगञ्ज लगायतका सहरले प्लास्टिक मुक्त सहर बनाउने अभियान सञ्चालन गरे पनि कार्यान्वयन हुन सकेको छैन। जथाभावी फालिने प्लास्टिक जन्य फोहोरले मानव स्वास्थ्य तथा पर्यावरणलाई त हानि गर्छ नै, समग्र फोहोर व्यवस्थापनलाई समेत कठिन बनाइदिएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। जेठ अन्तिम साता रोजगार अनुमति प्रणाली EPS अन्तर्गत लिएको कोरियन भाषा परीक्षाको नतिजा प्रकाशित भएको छ। गत जेठ 25 र 26 गते लिएको परीक्षाको नतिजा EPS Korea शाखाले गैराती प्रकाशित गरेको हो। परीक्षाफल EPS को वेबसाइटमा गएर हेर्न सकिनेछ। जेठमा भएको परीक्षामा 92,356 परीक्षार्थी सहभागी भएका थिए। सन् 2020 का लागि दक्षिण कोरियाले कुल 10,050 जना नेपाली परीक्षार्थी कामदार लैजाने कोटा निर्धारण गरेको छ। तीमध्ये उत्पादनमूलक क्षेत्रमा 7,050 र कृषि क्षेत्रमा 3,000ले रोजगारीको अवसर पाउनेछन्। अहिलेसम्म दक्षिण कोरियामा EPS मार्फत 40,000 भन्दा बढी नेपाली कामदार पुगिसकेका छन्। प्रदेश 2 अन्तर्गतका मन्त्रालयको विकास बजेट कार्यकर्ता पोस्ने काममा खर्च भइरहेको पाइएको छ। आर्थिक वर्ष सकिने समयमा भौतिक पूर्वाधार मन्त्रालयले राजपा कार्यकर्तालाई एक दर्जन योजनाको नाममा बजेट दिएको छ।
प्रदेश 2 को विभिन्न मन्त्रालयहरूको विकास बजेटमा कार्यकर्ताहरूलाई पोस्ने काममा खर्च भएको छ। भौतिक योजना तथा पूर्वाधार विकास मन्त्रालयले आर्थिक वर्षको अन्तिममा राष्ट्रिय जनता पार्टीका दर्जनभन्दा बढी कार्यकर्तालाई योजना दिएको छ।
भौतिक योजना तथा पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलको आदेशमा कार्यकर्तालाई कमाउने मौका दिन योजनाबाट बजेट दिएको बताइन्छ। जनकपुर धाम 16 स्थित रेलवे लाइन नजिक बनिरहेको सडक मापदण्ड विपरीत हुँदा पनि कसैले रोक्न सकिरहेको छैन। बजेट सक्ने र कार्यकर्ता पोस्ने नाममा दिएको बजेटबाट सडकको गुणस्तरहीन निर्माण भइरहेको छ।
यो 2 नम्बर इँटा लगाइरहेछ, रोड पनि त्यति नराम्रो हो। ठेकदारलाई जति भनेपछि त्यो केही सुन्दै सुन्दैन, भन्छ ए केही हुँदैन केही हुँदैन। तर मलाई पुरै विश्वास छ कि यो बाटो धेरै दिन चल्न सक्दैन क्या।
बाहिरको मान्छेहरू घर डरले बोल्न सक्दैन, तर यहाँ पुरै 2 नम्बर इटेवाको काम गरिरहेछ, पुरै 2 नम्बर यहाँ ढलान पनि पुरै 2 नम्बर गरिरहेछ तिनीहरूले, होइन? तर पनि कसैको सुन्दैन। हामी त 2-3 चोटि रोकिसके, तर पनि यहाँ काम गरेको गरेछ, काम रोक्दै रोक्दैन।
70 लाखको बजेट रहेको सो सडकमा 100 मिटर आरसीसी ढलानको काम भइरहेको छ। 2 नम्बरको इँटा, कमजोर छड प्रयोग गरी काम भइरहेको छ। सो सडकको ठेकेदार राष्ट्रिय जनता पार्टी धनुषाका जिल्ला संयोजक प्रमोद यादव रहेकाले गुणस्तरहीन काम हुँदा पनि रोक्ने हिम्मत कसैले गरेका छैनन्। अनुगमन गर्ने निकाय पुरै मौन देखिएको छ।
बजेट असारे बजेट कसरी खर्च भइरहेछ? 2 नम्बर इँटा रहेका छन् र यो 2 नम्बर इँटाले सडक निर्माण कार्य अहिले भइरहेको छ। स्थानीयवासीहरू निकै विरोध गरिरहेका छन्, तर ठेकेदार चाहिँ राजपाका जिल्ला संयोजक रहेका कारणले यस्तो अवस्था भएको छ। त्यसले स्थानीयवासीले कुनै टेरपुच्छो गरिरहेका छैनन्, स्थानीयवासीहरूको विरोधको सुनवाई पनि गरिरहेका छैनन्। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
पुरातत्व विभागले भूकम्पबाट क्षतिग्रस्त काठमाडौँ उपत्यकाका सम्पदा मध्ये 50% पुनर्निर्माण 2075-76 मा सक्ने लक्ष्य लिएको थियो, तर तोकिएको अवधिसम्ममा 35% काम समेत नहुँदा अन्तर्राष्ट्रिय स्तरमा समेत गलत सन्देश प्रवाह भएको छ।
2072 साल वैशाख 12 र 29 गते गएको शक्तिशाली भूकम्पमा काठमाडौँ उपत्यकामा मात्रै 430वटा पुरातात्विक सम्पदामा क्षति पुगेको थियो। ऐतिहासिक सम्पदाको तत्काल पुनर्निर्माण गर्ने भन्दै सरकारले पटक पटक घोषणा गरे पनि अधिकांश सम्पदा अझै पनि पुनर्निर्माणको पर्खाइमै छ। आर्थिक वर्ष 2075-76मा 50% सम्पदाको पुनर्निर्माण गरिसक्ने लक्ष्य सरकारले लिएको थियो, तर अझै 35% काम समेत हुन सकेको छैन।
केही बाहेक जस्तै अब विश्वरूप जस्ता सम्पदाहरूलाई अलिकति टाइम लाग्यो, ठुला सम्पदाहरू हुन्, अलिकति टाइम लाग्न सक्यो। अरू जुन सम्पदाहरू हुन् पशुपतिमा पनि सम्पन्न हुन्छन्। तसर्थ अबको 2 वर्षमा हामीहरूले धेरै जसो सम्पदाहरू सम्पन्न गरिसक्छौँ, केही ठुला सम्पदा बाहेक।
भूकम्प गएको 4 वर्ष बितिसक्दा समेत पुरातात्विक महत्त्वका सम्पदाको पुनर्निर्माण हुन नसक्दा अन्तर्राष्ट्रिय स्तरमा समेत गलत सन्देश प्रवाह भएको छ। पुरातात्विक सम्पदाको पुनर्निर्माणमा ढिलासुस्ती र चासो नदिएको भन्दै राष्ट्रिय सङ्घीय निकाय युनेस्को अजरबैजानको बाकुमा हुने विश्व सम्पदा सम्बन्धी 43औं सम्मेलनमा काठमाडौँ उपत्यकाका 7 संरचनालाई खतराको सूचीमा राख्ने प्रस्ताव अघि सारेको छ। यता पुरातत्व विभागले भने विभाग मार्फत 149, पशुपति क्षेत्र विकास कोष मार्फत 18 र अन्य सङ्घ संस्था मार्फत 35 गरी हालसम्म 212वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भइसकेको जानकारी दिएको छ।
हामीसँग अझै 2 वर्ष बाँकी भएको हुनाले आगामी 2 वर्षभित्र हामीहरूले धेरैजसो जुन महत्त्वपूर्ण सम्पदाहरू अहिले पनि हामी महत्त्वपूर्ण क्षेत्रहरूमा धेरै जसो सम्पन्नै भइसकेका छन्। जस्तै हनुमान ढोका क्षेत्रमा धेरै सम्पन्न भइसकेका छन्, स्वयम्भूमा त लगभग सिद्धि नै सक्यो पुनर्निर्माणको कार्य, पाटन दरबार स्क्वायरमा पनि अब सिद्धिने सिद्धिने अवस्थामै छ, त्यहाँ पनि अब केही समयमा सिद्धिन्छ।
भूकम्पपछि भत्किएका सम्पदामध्ये पशुपति विकास कोष मार्फत 8, काठमाडौँ उपत्यका संरक्षण कोष मार्फत 3, स्विस सरकारको सहयोगमा 2, श्रीलङ्काली सरकारको सहयोगमा 2 तथा चीन सरकारको सहयोगमा 1 गरी 16 सम्पदाको पुनर्निर्माण जारी छ। पुरातात्विक महत्त्वका सम्पदालाई पुरानै स्वरूपमा निर्माण गर्नुपर्ने भएकोले पुनर्निर्माणमा केही ढिलाइ भएको विभागको भनाइ छ। किशोर चौधरी, काठमाडौँ।
भन्सार नाकामा विषादी परीक्षण गर्ने उपकरण नहुँदा बुटवलको बजारमा कुहिएको फलफुल र तरकारी उपभोक्ताले किन्नुपर्ने अवस्था आएको छ। परीक्षणमा ढिलाइ हुँदा नाकामै तरकारी र फलफुल कुहिन थालेको व्यापारीको गुनासो छ।
भन्सार जाँचपास भएर बुटोल थोक बजारमा आइपुगेका अधिकांश तरकारी फलफूल कुहिएका हुन्छन्। भैरहवाको बेलहिया भन्सार क्षेत्रमा विषादी परीक्षणमा ढिलाइ हुँदा तरकारी फलफूल कुहिएका हुन्।
यो सब बिग्रेको हो,
सबै बिग्रेको हो। यो सबै फाल्ने हो। टाली नगरपालिकाको टाली आउँदैछ, त्यसैमा हामी फाल्ने हो यो सबै।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विषादी परीक्षणपछि दिइने प्रमाणपत्र हेरेर मात्र भारतीय तरकारी र फलफूल भन्सारबाट छोड्न असार 2 गते भन्सार कार्यालयलाई परिपत्र गरेको थियो। नयाँ व्यवस्थापछि परीक्षणका लागि भने काठमाडौँ कालीमाटी नै धाउनुपर्ने बाध्यताले समस्या भएको व्यापारीहरूको गुनासो छ।
कालीमाटीमा बाई प्लेन काठमाडौँ प्लेनमा लिएर गएको हिजोको मालको, अस्तिको मालको त बसमा लिएर गएको, हिजोको मालको प्लेनमा लिएर गएर बल्ल हिजोको र अस्तिको दुइटैको आज भन्सार गरेर ल्याउँदैछ।
स्याम्पल काठमाडौँ लैजानु,
माल सबै बोइल भइसकेछ, जलिसकेछ, कामै नलाग्ने भइसक्यो।
परीक्षणमा भएको ढिलाइले आँप, केरा जस्ता फलफूल र गोलभेडा लगायतको तरकारी कुहिएको अवस्थामा बजार भित्रन थालेको छ। नयाँ नियम लागू भएपछि एउटै व्यापारीको 7 लाख भारतीय रुपैयाँ बराबरको आँप कुहिएको छ। काठमाडौँ स्थित विषादी प्रयोगशालासम्म धाउनुपर्ने बाध्यता नहट्दा र बेलहिया नाकामै प्रयोगशाला नहुँदा समस्या भएको व्यापारीहरू बताउँछन्।
त्यस्तै लाग्यो। कम्तीमा सरकारसित यो आग्रह छ कि यो विषादी औषधिको जाँच गर्नलाई त्यो भन्सारमा उपलब्ध गराउनु पर्यो, सबभन्दा छिटोभन्दा छिटो। न त सामानको लागि प्रत्येक दिन काठमाडौँ जाने, काठमाडौँबाट फेरि लाउने माल आदि त्यस्तै दिनको दिनको बर्बाद हुन्छ।
भन्सार नाकामा तरकारी फलफूल रोकिएको बहानामा बजारमा मूल्य पनि आकाशिएको छ। एकतर्फ कुहिएको तरकारी फलफूल किन्नुपर्ने बाध्यता छ भने अर्कोतर्फ चर्को मूल्य तिर्नुपर्ने बाध्यता उपभोक्तामा छ।
अब यो 6 लाख 6.5 लाख रुपियाँ आइसीको मूल्याङ्कन हो यसको है, खरिदारी सबै पुरा 6 लाख आइसीको। अब यो पुरा माल गइहाल्यो, अब यसको घाटा कसले बेहोर्छ भन्नुहोस्?
विषादी परीक्षण गर्ने सरकारको निर्णय स्वागत योग्य भए पनि पूर्वाधार तयार नगरी हतारमा ल्याइएको व्यापारीहरूको गुनासो छ। चर्को मूल्य र कुहिने समस्या नियन्त्रणका लागि छिट्टै भन्सारमा परीक्षण गर्ने मेसिन राख्न रूपन्देहीका उपभोक्ता र व्यापारीले सरकारको ध्यानाकर्षण गराएका छन्। बुटवलबाट दामोदर खनालको रिपोर्ट। विगतमा जस्तै यस वर्ष पनि कैयौं स्थानीय तहले समयमै बजेट ल्याउन सकेका छैनन्। असार 10 गते भित्र बजेट प्रस्तुत गर्नुपर्ने कानुनी व्यवस्था रहे पनि 149 स्थानीय तह समयमै बजेट पेश गर्न असफल भएका हुन्।
स्थानीय शासन सञ्चालन ऐन तथा अन्तसरकारी वित्त व्यवस्थापन ऐन अनुसार असार 10 गते भित्र नै स्थानीय तहले बजेट ल्याउनु पर्दछ। तर 753 मध्ये 149 स्थानीय तह तोकिएको समयमा बजेट प्रस्तुत गर्न असफल भएका छन्। स्थानीय तहले समयमै बजेट प्रस्तुत गर्न नसक्दा केन्द्रबाट प्राप्त हुने सम्पूर्ण प्रकारका आर्थिक सहयोग रोक्का हुने सम्भावना पनि बढेको छ। समयमा बजेट नल्याउने स्थानीय सरकार नागरिकप्रति जिम्मेवार हुन नसकेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको भनाइ छ।
भोलि उहाँलाई जिताउने जनतालाई त उहाँले जवाफ दिनुपर्छ नि त। म विधि प्रक्रिया संविधान सम्मत तवरले स्थानीय सरकार चलाएको छु, स्थानीय सरकार यसरी चलेको छ, विधि संविधान सम्मत कानुन सम्मत भनेर त उहाँहरूले भन्नुपर्छ।
गत वर्ष पनि केही स्थानीय तहले तोकिएको समयमा बजेट ल्याउन सकेका थिएनन्। जानकारहरूका अनुसार यसरी बजेट ढिला आउँदा बजेट खर्चमा समेत प्रभाव पर्ने गर्दछ।
अब तपाईँ बजेट बनाउनुमै सहमति छैन, कार्यान्वयन त त्यहाँ झन् ठुलै विवाद हुन्छ। अथवा बजेट बनाउने संयन्त्रको क्षमता नभएर बजेट समयमा नआएको छ भने कार्यान्वयनमा झन् चाहिँ त्यो क्षमता हुँदैन। त्यस कारणले यो बजेट ल्याउनु चाहिँ यो गर्नु हुँदैन भन्ने जुन मान्यता चाहिँ स्थापित गर्नुपर्छ। यदि जति बेला ल्याए पनि हुन्छ भन्ने किसिमको संस्कार चाहिँ बसाल्नु हुँदैन।
संवैधानिक व्यवस्था अनुसार संघले जेठ 15, प्रदेशले असार 1 र स्थानीय तहले प्रत्येक वर्षको असार 10 मा बजेट ल्याउनु पर्दछ। साथै अर्थ मन्त्रालयले समयमै बजेट ल्याउन सामान्य प्रशासन मन्त्रालय मार्फत गत असार 1 गते सबै स्थानीय तहलाई परिपत्र समेत गरेको थियो।
माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डले बिहिबार एसईई को नतिजा सार्वजनिक गरेको हो।
माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डले आज एसईई को नतिजा सार्वजनिक गरेको हो।
जीपीए 3.60 देखि 4 अर्थात् ए प्लस ल्याउने विद्यार्थीको संख्या 17,580 रहेको छ। जीपीए 3.20 देखि 3.60 अर्थात् ए ल्याउने विद्यार्थीको संख्या 51,137 रहेको छ। त्यसैगरी जीपीए 2.80 देखि 3.20 अर्थात् बी प्लस ल्याउने विद्यार्थीको संख्या 63,741 रहेको छ। जीपीए 2.40 देखि 2.80 अर्थात् बी प्राप्त गर्ने विद्यार्थीको संख्या 76,564 छ। त्यस्तै जीपीए 2.00 देखि 2.40 अङ्क अर्थात् सी प्लस ल्याउने विद्यार्थीको संख्या 98,207 रहेको छ। जीपीए 1.60 देखि 2.00 अर्थात् सी ल्याउने विद्यार्थीको संख्या 95,307 रहेको छ। त्यस्तै जीपीए 1.20 देखि 1.60 अङ्क अर्थात् डी प्लस प्राप्त गर्ने विद्यार्थीको संख्या 43,841 रहेको छ। 0.80 देखि 1.20 अर्थात् डी ल्याउने विद्यार्थीको संख्या 4,429 रहेको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार ग्रेड वृद्धि समूहको नतिजा भने पछि प्रकाशन गरिनेछ। यस वर्षको एसईईमा 2,36,445 छात्र र 2,38,558 छात्रा सहभागी भएका थिए, जसमध्ये मर्यादा विपरीत कार्य गर्ने एक र गलत विवरण देखाएर परीक्षा दिने एक सहित 50 परीक्षार्थीको परीक्षा रद्द गरिएको छ।
मर्यादा विपरीत कार्य गर्ने एकजना र गलत विवरण भरी आवेदन गर्ने एकजना गरी कुल 2 जना परीक्षार्थीको सबै विषय र 48 जना परीक्षार्थीको एक विषय रद्द गरी कुल 50 जना परीक्षार्थीहरूको परीक्षा रद्द भएको छ।
सामुदायिक विद्यालयको नतिजा यस वर्ष पनि निराशाजनक देखिएको छ। ए प्लस ल्याएका 17,580 विद्यार्थी मध्ये सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीको संख्या 2,792 मात्रै रहेको छ। ए, बी प्लस र बी ग्रेडमा पनि निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थी निकै कम संख्यामा उत्तीर्ण भएका छन्।
स्थानीय तहले गाउँमै सिपमूलक तालिम दिएपछि बाराको बारागढी गाउँपालिकाका युवा युवती लाभान्वित भएका छन्। गाउँमै सञ्चालन भएको मोबाइल मर्मत, ब्युटिसियन र तरकारी खेती तालिमबाट 100 युवा युवती लाभान्वित भएका हुन्।
बारागढी गाउँपालिका 3 मुर्की पलिया बस्ने राम अयोध्या मुखियाले आफ्नै गाउँघरमा सिपमूलक तालिम सिक्न पाएपछि उनको खुसीको सीमा छैन। बारागढी नगरपालिकाले सञ्चालन गरेको मोबाइल मर्मत तालिमसँगै आत्मनिर्भर हुने भएपछि उनी खुसी भएका हुन्। सिप बिना वैदेशिक रोजगारीमा गएर दुःख पाएका उनको तालिमबाट वैदेशिक रोजगार भन्दा बढी पैसा कमाउने लक्ष्य छ।
हम ऐसे भी सोचैत रहली कि हम 10-20 हजार रुपया खर्चा करके वीरगंज जाके हम सीखम। आज हमरा इतना न खुशी लागल कि हमरा ई गाउँपालिकामे आयल हमरा एगो मौका मिलल ई सीखेके। आज हम बहुत कुछो सीखलियै ने।
ग्रामीण भेगका युवाहरू रोजगारीको लागि विदेशिने क्रमलाई न्यूनीकरण गर्ने उद्देश्यले बारागढी गाउँपालिकाले सिपमूलक तालिम दिएको हो। गाउँपालिकाले मोबाइल मर्मतसँगै तरकारी खेती, ब्युटिसियन तथा बुटिक लगायतका तालिम दिइरहेको छ। ब्युटिसियन तालिममा सहभागी युवतीहरू पनि परिवारलाई सिप सिकेर आर्थिक सहयोग गर्ने बताउँछन्।
सिकेर आफ्नो पसल थाप्ने, आफ्नो एरियामा ठुलो ब्युटिसियन नामले चिनिने, लेभल 2 को पनि अब कतै गएर सिक्ने नत्र भने सर ल्याएपछि यहीँ हामी सिक्ने, सिटिबिटीद्वारा नै प्राप्त गरिएपछि हामी यहीँ सिक्ने।
युवाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले तालिम सञ्चालन गरिएको गाउँपालिकाले जानकारी दिएको छ।
हामीले विशेष गरी युवाहरूलाई लक्षित गरी कार्यक्रम ल्याएको छौँ। विशेष गरी वैदेशिक रोजगारमा जाने युवाहरू र बेरोजगार युवाहरूको लागि सिपमूलक कार्यक्रमहरू हामीले प्राथमिकतामा राखेर सञ्चालन गर्दैछौँ।
उच्च स्तरसम्मका शिक्षा हासिल गर्न नसकेका तथा मध्यम स्तरसम्म शिक्षा प्राप्त गरेका ग्रामीण क्षेत्रका युवा युवतीलाई तालिम दिएको हो। गाउँपालिकाले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सहयोगमा सिपमूलक तालिम सञ्चालन गरिरहेको छ।
पाँचथरको बिजुवा पानीमा खानेपानी पुग्दा स्थानीयले खुसियाली मनाएका छन्। खानेपानीको हाहाकार भएको ठाउँमा डिप बोरिङ गरी पानी वितरण गरिएपछि स्थानीय हर्षित भएका हुन्। एक नम्बर प्रदेश सरकारले कुमायक गाउँपालिकाका 5 स्थानमा डिप बोरिङ गरेको थियो।
बोरिङ गरेको 3वटा योजना मध्ये 2 खानेपानी योजना 4 महिनामै सञ्चालनमा आएका हुन्। खानेपानीको हाहाकारको अवस्था रहेको गाउँमा पानी पाएपछि स्थानीय खुसी भएका छन्।
300 घरधुरीमा धेरै पहिलेदेखि धेरै कष्ट, 2 घन्टा 1.5 घन्टाको बाटोमा गएर गाग्रीमा उठाएर ल्याएर चाहिँ पानी खाने अवस्था थियो, जो अहिले यो डिप बोरिङले गर्दा यहाँ हामीलाई सहज भएको छ।
डिप बोरिङ खानेपानी योजना दिगो रूपमा सञ्चालनका लागि स्थानीयले पूजाआजा समेत गरेका छन्। कुमायक 5मा सञ्चालन भएको डिप बोरिङ खानेपानी योजनाबाट 250 घरधुरी लाभान्वित हुनेछन्। पानी व्यवस्थापनका लागि 9 लाख रुपैयाँको कोष व्यवस्था गरिएको छ।
यसलाई सम्पन्न गर्न, व्यवस्थापन गर्नको लागि मोटार, त्यो पानी तान्ने पाइप र यहाँबाट ट्याङ्कीसम्म जानको लागि चाहिँ फेरि गाउँपालिकाले जम्मा दुईटा योजनालाई 30 लाख 29 लाख रुपियाँ विनियोजन गरेकोमा यसमा चाहिँ ट्याङ्की भएको कारणले यो 9 लाख रुपियाँमा पम्प र पाइपको व्यवस्थापनको लागि चाहिँ गाउँपालिकाले व्यवस्था गरेको।
प्रदेश सरकारले 1 करोड 60 लाख खानेपानी अभाव भएको 5 स्थानमा डिप बोरिङ मार्फत खानेपानी योजना सञ्चालनमा ल्याएको हो। सञ्चालनमा आएको योजनाबाट गाउँपालिकाका 1500 घरधुरी लाभान्वित हुने खानेपानी डिभिजन कार्यालय 5 थरले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बाँकी खबर।
अबको पालो दुनियाँको खबर। अमेरिकाको सर्वोच्च अदालतले सन् 2020मा हुने जनगणनाको क्रममा नागरिकता सम्बन्धी प्रश्न थप्ने ट्रम्प प्रशासनको निर्णय कार्यान्वयनमा रोक लगाएको छ। सर्वोच्चका न्यायाधीशले जनगणनामा नागरिकता सम्बन्धी प्रश्न गलत मनसाय सहित आएको भन्दै निर्णय कार्यान्वयन नगर्न आदेश दिएका हुन्। प्रधान न्यायाधीश जोन रोबर्ट्सले ट्रम्प प्रशासनले प्रश्न थप गर्नुपर्ने सही कारण खुलाउन नसकेको बताएका छन्। सर्वोच्च अदालतले प्रश्न थप गर्न रोक लगाएपछि राष्ट्रपति ट्रम्पले जनगणना नै पछि सार्न प्रयास गर्ने प्रतिक्रिया दिएका छन्। ट्रम्प प्रशासनले 2020मा हुने जनगणनाको क्रममा तत्कालीन समयमा नागरिकताको अवस्थाबारे थाहा पाउन प्रश्न थप गर्ने निर्णय गरेका थिए। विपक्षले आप्रवासी बासिन्दालाई जनगणनामा सहभागी हुन निरुत्साहित गर्ने उद्देश्यले प्रश्न थपिएको भन्दै विरोध गरेका थिए। अमेरिकी तथ्याङ्क विभागले नागरिकता सम्बन्धी प्रश्न थप गर्दा जनगणनामा सहभागीको संख्या उल्लेख्य रूपमा घट्ने बताएको छ। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
In the middle, Bronze drives the dead ball on White, misses it, and England have the lead.
नर्वेलाई 3-0 को सहज नतिजामा हराउँदै England महिला विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश गर्न सफल भएको छ।
That is the fastest goal of the tournament. Who's in behind the Norwegian defence.
एकपक्षीय खेलको तेस्रो मिनेटमै इङ्ल्यान्डले अग्रता कायम गर्यो।
Paris 2-0. And I bet Ellen White could hold it back.
लुसी ब्रोन्जको सहयोगमा जिल स्कटले गोल गरिन् र तेस्रो मिनेटमै इङ्ल्यान्डले 1-0 को अग्रता कायम गर्यो।
Bronze! There it is, 3-0.
खेलको 40औं मिनेटमा एलन व्हाइटले अर्को एक गोल थप्दा पहिलो हाफमै इङ्ल्यान्डले 2-0 को अग्रता बनाएको थियो।
Speed runs over the ball. Stanway. Penalty. There was a push on Horton.
2-0ले पछि परेको Norway खेलमा फर्कन सकेन भने 57औं मिनेटमा लुसी ब्रोन्जको उत्कृष्ट प्रहारले जाली चुम्यो र इङ्ल्यान्ड नर्वेलाई 3-0ले मात दिन सफल रह्यो।
Clear push. Paris with a penalty. And a great save there by Hjelmseth.
यो जितमा इङ्ल्यान्डले अन्तिम चारमा स्थान बनाएको छ।
Clearly on her goal line. And though it was placed well to the goalkeeper's right, it was a nice height for the goalkeeper.
England महिला विश्वकपको सेमिफाइनलमा पुगेको यो लगातार दोस्रो पटक हो। अब इङ्ल्यान्डले France र अमेरिका बीचको विजेतासँग semifinal खेल्नेछ।
England are going to Lyon for the semi-finals, and Norway are going home.
पाराग्वेलाई penalty सुटआउटमा 4-3 goal अन्तरले पराजित गर्दै Brazil Copa America फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ।
What more could he do? Time and deflection on it. It's up for it. It's over the top, and it just will not happen. It will not. And the decision is penalty.
खेलको पहिलो हाफमा दुवै टिमबाट गोल हुन सकेन भने 60औं मिनेटमा पाराग्वे 10 जनामा समेटिएको थियो। रोबर्टो फर्मिनोलाई फाबियन बालोभिएनाले फल हाने।
What a ball it was from Gabriel Jesus.
रेफ्रीले भिएआरको सहायताबाट उनलाई रातो कार्ड देखाए र ब्राजिललाई फ्रीकिकको अवसर प्रदान गरेका थिए।
Through the lot and wide. And so Paraguay survive in
10 जनामा समेटिएको पाराग्वे विरुद्ध ब्राजिलले फाइदा उठाउन सकेन र निर्धारित 90 मिनेटको खेल Goal रहित बराबरीमा सकियो।
and it's pulled wide in the end by Firmino. Extra time in the quarterfinals.
खेलको निर्णय पेनाल्टी सुटआउटबाट भयो। पहिलो Penalty प्रहार गर्न आएका पाराग्वेका गुस्ताभोको प्रहारलाई ब्राजिलका गोलकिपरले उत्कृष्ट बचावट गरेका थिए र ब्राजिललाई राम्रो सुरुवात दिलाए।
Saved by Alisson. For Brazil. Sent Almiron.
यता ब्राजिलको लागि Willian, मार्किनलोस र फिलिपे कोटिनोले goal गरे।
Down the middle it goes. Paraguay on the score sheet. It's 1-1 in the shootout.
पाराग्वेको लागि मिगुएल अल्मिरोन र ब्रुनो भाल्देजले गोल गरे।
Marquinhos.
3-3 पेनाल्टी प्रहार सकिँदा ब्राजिलसँग 3-2 को अग्रता रहेको थियो।
Oh, it's a strong hand by Fernandez, but he cannot keep it out.
तर चौथो Penalty प्रहार गर्न आएका ब्राजिलका रोबर्टो फर्मिनोको प्रहार बाहियो।
Brazil in front. And it's through Alisson, and it's 2-2.
यता पाराग्वेका रोड्रिगो रोजासको प्रहारले सही दिशा लियो र खेल 3-3 को बराबरीमा पुगेको थियो।
Well struck.
यसपछि पाँचौं पेनाल्टी प्रहार गर्न आएका ब्राजिलका Gabriel जेजसले कुनै गल्ती गरेनन्।
Jiggly run up, but a very
तर पाराग्वेका डेर्लिज गोन्जालेजको प्रहार आकाशियो र Brazil Penalty सुटआउटमा 4-3 को जितका साथ अन्तिम चारमा स्थान सुरक्षित गर्न सफल भएको छ।
Oh, unstoppable. And he's missed it. Gonzalez misses this time.
अबको पालो एभिन्युज एट मौसमको।
एभी न्युज एट मौसमको साथमा।
यति बेला देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। केही स्थानमा हल्का वर्षा र पूर्वी क्षेत्रका एक दुई स्थानमा भारी वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 7:04 हुनेछ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।
एभी न्युज एट 2 को साथमा।